प्रकृति, समाज, भाइचारा र सहअस्तित्वको अभ्याससँग जोडिएको जुड शीतल पर्वका अवसरमा पुर्खाहरूले घर घरमा सबैलाई जुडाउने अर्थात् शीतल बनाउने काम गर्दछन्। हाम्रो आयु तिमीलाई लागोस् भन्दै ठूला बडाले तिल मिसाएको जलले टाउकोमा अभिषेक गर्दै आशीर्वाद दिने परम्पराले यस पर्वको ऐतिहासिक महत्त्व, मौलिकता र आत्मीयता झल्काउँछ। यस अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले अनुहारमा लगाइने माटोले कुनै जात, लिङ्ग वा धर्म भन्दैन, यसले केवल सिङ्गो समाजलाई बुझाउने बताए। यो पर्वले सामाजिक सद्भाव र समानताको सन्देश दिने उनको तर्क छ। गर्मीयामको सुरुवातसँगै इनार, पोखरी र तलाउहरू सफा गर्ने र जल सञ्चय गर्ने उद्देश्य यस पर्वले बोकेको छ।
मिथिलामा मधेसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने, चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्। त्यसरी नै जुड शीतल जुन आज हामी मनाउँदैछौँ, यो पनि प्रकृतिसँग नजदिक भएर मनाउने पर्व हो, जहाँ हामी यसरी माटो अनुहारमा लगाएर अनि पानीले ठुला बडाले, उमेरमा ठुला बडाले आशीर्वाद दिएर यसरी हुने गर्छ। यसले प्रकृतिसँग र भनिन्छ नि, हामी त माटोले बनेको हौँ, मान्छेहरू हामी माटोले बनेको हौँ, त्यसैले सधैँ माटोमा रहनुपर्छ, आफ्नो धरातलमा रहनुपर्छ भन्ने किसिम।
स्थानीयहरूका अनुसार प्रकृतिसँगको सम्बन्धलाई नवीकरण गर्ने यो एक उत्सव पनि हो। जनकपुर धामको माटोको आफ्नै ऐतिहासिक गरिमा छ। यही माटोबाट माता सीताको उत्पत्ति भएको थियो, जसका कारण यहाँका बासिन्दाहरू आफूलाई गौरवान्वित महसुस गर्छन्। हजारौं वर्षदेखि चलिआएको यो संस्कृति केही समय ओझेलमा परे पनि विगत 7-8 वर्षदेखि यसलाई पुनः संस्थागत रूपमा प्रवर्धन गर्न थालिएको उनीहरू बताउँछन्।
पूर्वजके जे वृद्ध सब अपना अपना घरमे सबके जुड़बै छलाह, हुनकर आयु जे वृद्ध सब हमर आयु अहाँ सबके लागे कहि कऽ ताहि लेल जुड़बै छलाह। आओर शीतलहर आओर ताहि लऽ कऽ ई जल लऽ कऽ जुड़बै छलाह। आओर कादो माटो जे छलैए तऽ पहिले अहाँके कहै छलियै धुरखेल, कादो माटोके धुरखेल कहल जाइ छलैए।
जनकपुर धामको इतिहास रहेछ कि यही माटीबाट सीताको उत्पत्ति भएको छ र त्यही कारणले पनि हामी गौरवान्वित हुनुपर्ने हो माटोमा। अर्को यो धर्मसँग जोडिएको र संस्कृतिसँग पनि जोडिएको छ। यो संस्कृति हजारौँ वर्षदेखि चलन चल्तीमा थियो र जस्तो सुकै शत्रुता भए पनि आजको दिनमा मित्रताको प्रतीक माटोले रमाउने, पानीले खेलाउने भन्ने पर्वको रूपमा हामी मनाइराखेका थियौँ।
हामीलाई जल सञ्चय गर्ने, हामीहरूको इनार, पोखर, तलाउहरूलाई सफा गर्ने, एकचोटि वर्षमा जुन पानी खाने कुवाबाट गरिन्थ्यो त्यो सब पानी खाने कार्यक्रमको लागि क्लिन गर्नु पर्यो। र क्लिन गर्दा जब हामी माटोमा काम गर्छौँ भने हाम्रो जिउमा माटो लाग्दो रहेछ। यो माटोबाट पञ्चतत्त्वबाट बनेको शरीर पनि हो र माटोले हामीले शीतलता प्रदान पनि गर्ने भएकोले।
जीव पञ्चतत्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाशबाट बनेको छ। माटोले शरीरलाई शीतलता प्रदान गर्ने भएकाले बढ्दो गर्मीबाट बच्न यसको महत्त्व छ। पहिले पहिले यसलाई धुरखेल अर्थात् धुलो वा माटोको खेल पनि भनिन्थ्यो। विशेष गरी ससुराली वा आफन्तको घरमा जाँदा माटोले खेलेर रमाइलो गर्ने चलन थियो।